Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत छ। म विकास आचार्य। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचार सम्प्रेषण गर्ने गर्दछौँ। समाचारको सुरुमा प्रमुख हेडलाइन। एमसीसी उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स काठमाडौँमा आज बालकोट स्थित एमाले अध्यक्ष ओलीसँग भेटवार्ता। सत्तारूढ दलहरूले एमसीसीबारे स्पष्ट धारणा बनाएपछि मात्रै आफूहरूले पोजिसन क्लियर गर्ने एमाले अध्यक्षको अडान। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा महामन्त्री पदमा उम्मेदवारी घोषणा। शर्माको उम्मेदवारी घोषणासँगै कांग्रेसमा महामन्त्री उम्मेद्वारको संख्या 3 पुग्यो। आर्थिक वर्ष २०७६-७७ को अन्त्यसम्ममा नेपालमा कुल प्रत्यक्ष वैदेशिक लगानी 8.4% वृद्धि, 52 देशमध्ये भारत र चीनको वर्चस्व। र अफगानिस्तानको तालिवान सरकारलाई चीनको समर्थन। तालिवान सरकार गठनसँगै 3 करोड 10 लाख अमेरिकी डलर सहयोगको घोषणा।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती 7 in 1 ले ल्याएको छ सुवासको बहार, धमाकेदार उपहार। हरेक बट्टाभित्र रु 50 सम्मको आकर्षक उपहार। जाँदैन खाली हात जब सावित्री कञ्चनजङ्घा रहन्छ तपाईको साथ।
कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। एमसीसी उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स काठमाडौँ आएका छन्। टोली कतार एयरवेज मार्फत बिहिबार बिहान काठमाडौँ ओर्लिएको हो। टोलीले आजै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष ओलीको निवास पुगेर भेटवार्ता गरेका छन्। भेटमा एमाले अध्यक्ष ओलीले सत्तारूढ दलले स्पष्ट धारणा बनाएपछि मात्रै आफूहरूले पोजिसन क्लियर गर्ने बताएका छन्। एमसीसी उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स काठमाडौँ आइपुगेका छन्। नेपालको 4 दिने भ्रमणका लागि उनीहरू काठमाडौँ आइपुगेका हुन्। काठमाडौँ आउनु अघि बुधबार उपाध्यक्ष सुमारले एमसीसीबारे नेपाली जनस्तरमा उठेको प्रश्नसहित सरकारले पठाएको पत्रको अमेरिकी दूतावास मार्फत जवाफ पठाएकी थिइन्। नेपाल आइपुगेको उपाध्यक्ष सुमार सहितको टोली नक्सल स्थित म्यारियट होटलमा बस्ने भएको छ। कतार एयरवेज मार्फत बिहिबार बिहान काठमाडौँ ओर्लिएका एमसीसी टोलीको विरोध हुने कार्यक्रम भएपछि भ्रमणलाई लक्षित गरी दिउँसोभर काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको थियो। नेपालमा एमसीसीको विरोध समेत भइरहेको र सुमारको भ्रमणमा विरोध प्रदर्शन हुन सक्ने आकलन गर्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको हो। उपाध्यक्ष सुमारको टोलीले सम्झौताका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र राजनैतिक दलका शीर्ष नेताहरूसँग वार्ता गर्ने कार्यतालिका अनुसार आज एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालकोटमा भेटवार्ता गरेका छन्। भेटवार्तामा उपाध्यक्ष सुमारले एमसीसी अनुमोदन प्रक्रिया अगाडि बढाउने अमेरिकाको पोजिसन रहेकाले त्यसमा नेकपा एमाले सहयोग गर्नुपर्ने धारणा राखेकी थिइन्। एमसीसीबारे एमाले तत्काल धारणा नबनाउने ओलीले प्रतिक्रिया दिए। भेटवार्तामा एमाले अध्यक्ष ओलीले सत्तारूढ दलहरूले एमसीसीबारे स्पष्ट धारणा बनाएपछि मात्रै आफूहरूले पोजिसन क्लियर गर्ने बताएको एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिए।
हाम्रो पार्टीको तर्फबाट अध्यक्षज्यूले उहाँहरूले भेटघाटका लागि धन्यवाद दिँदै खास गरी एमसीसीको सन्दर्भमा हिजो हामी गभर्मेन्टमा हुँदा एउटा जिम्मेवार सरकारको नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरू दुईटा मुलुकका बिचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदा रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकार थियौँ, सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ, हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ, आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको को रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो र अध्यक्षज्यूले उहाँहरूको भ्रमण सफल रहोस् भन्ने शुभकामना दिनुभयो।
आफूहरू सरकारमा रहँदा पनि सभामुख सहितका केही व्यक्तिले एमसीसीलाई अगाडि बढाउन नदिएको बताउँदै ओलीले सत्तारूढ दलहरू र सरकारले अहिलेसम्म एमालेसँग कुनै प्रतिक्रिया र परामर्श नगरेको पनि उपाध्यक्ष सुमारसँग बताएका थिए। अब उपाध्यक्ष फातिमाले भोलि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीसँगको भेट भोलि 4 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हुने बताएको छ। सम्झौता अनुसार सडक सञ्जाल, विद्युत प्रसारण लाइन निर्माण लगायत नेपालको भौतिक पूर्वाधार विकासको आयोजना कार्यान्वयनका निमित्त अनुदान स्वरूप अमेरिकाबाट नेपाललाई 50 अर्ब सहयोग प्राप्त हुनेछ। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्ष अगाडि अमेरिकाको सरकारी निकाय एमसीसी बीच सम्झौता भएपछिको यो पहिलो उच्च स्तरीय भ्रमण हो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको 14औं महाधिवेशनका लागि महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका छन्। बिहिबार कांग्रेसका संस्थापक नेता बीपी कोइरालालाई 8 वर्षसम्म बन्दी बनाएको स्थान सुन्दरी जल पुगेर उनले उम्मेदवारी घोषणा गरेका हुन्। उम्मेदवारी घोषणा गर्दै शर्माले कांग्रेसलाई 3वटै निर्वाचन जिताउन महामन्त्रीमा आफ्नो उम्मेदवारी रहेको बताए।
नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले महामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका छन्। काठमाडौँको सुन्दरी जल स्थित रहेको जेल परिसर पुगेर उनले उम्मेदवारी घोषणा गरेका हुन्। जुन जेलमा कंग्रेसका संस्थापक नेताहरू बीपी कोइराला, गणेशमान सिंह, इन्द्रमान शेरचन, दिवान सिंह राई, रामनारायण मिश्र लगायतका नेताहरूले लामो समय राजनीतिका बन्दीको रूपमा कैद भुक्तान गरेका थिए। त्यही क्षेत्रको माटो छोएपछि बीपीले रोपेका कपुरका बोटमा पनि जल सिञ्चित गर्दै शर्माले उम्मेदवारी घोषणा गरे। उक्त क्षेत्र पुग्दा भावुक हुने गरेको शर्माले बताए। तीनवटा निर्वाचन लगातार जितेर 15 वर्षमा देश बनाउने बीपी कोइरालाको परिकल्पनालाई सम्बोधन गर्न पनि आफूले पार्टीभित्रका सबै नेता र कार्यकर्ताको साथ, सहयोग र समर्थन पाएर पार्टीको महामन्त्रीमा उम्मेदवारी दिने योजना बनाएको उनले स्पष्ट पारे। प्रवक्ता शर्माले एउटा निर्वाचन जित्ने, अर्को निर्वाचन हार्ने निरन्तरको श्रृङ्खला काङ्ग्रेसको रहेको स्मरण गराउँदै त्यसले देश नबन्ने र त्यसको भागीदार काङ्ग्रेस हुनुपर्ने अवस्था आउन नदिन पनि आफूले पार्टीलाई महामन्त्रीको जिम्मेवारीमा रहेर हाँक्न चाहेको पनि बताएका छन्।
आज म उद्घोष गर्न चाहन्छु, संकल्प गर्न चाहन्छु, नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली कांग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली कांग्रेसले 3वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ।
कैद भुक्तान गरेका तिनै संस्थापक नेताहरूको चर्चा पनि शर्माले गरेका छन्। शर्माले काङ्ग्रेसको संस्थापन पक्षबाट महामन्त्री पदमा उम्मेदवारी दिएका हुन्। यद्यपि शर्माले भने त्यो कुराको खुलासा गरेनन्। काङ्ग्रेसमा शर्मा चर्चित युवा नेता मध्येमा गनिन्छन्। नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष समेत रहेका शर्मा प्रखर नेता हुन्, प्रखर वक्ता हुन्। शर्माको उम्मेदवारी घोषणासँगै हाल काङ्ग्रेसको महामन्त्री पदमा उम्मेदवारी दिने नेताहरूको सङ्ख्या 3 पुगेको छ। यसअघि चर्चित मध्येकै युवा नेताहरू गगन कुमार थापा र प्रदीप पौडेलले उम्मेदवारी घोषणा गरिसकेका छन्।
नेपालमा कुल प्रत्यक्ष वैदेशिक लगानी आर्थिक वर्ष 2076-77 को अन्त्यसम्ममा 8.5% वृद्धि भएको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै नेपालमा सबैभन्दा बढी प्रत्यक्ष वैदेशिक लगानी एफडिआई भारतबाट भित्रिएको छ। आर्थिक वर्ष 2076-77 सम्म भारतबाट सबैभन्दा बढी अर्थात् 62 अर्ब 45 करोड रुपैयाँ वैदेशिक लगानी प्राप्त भएको छ। त्यस्तै भारतपछि दोस्रोमा छिमेकी मुलुक चीन भएको छ। चीनबाट 30 अर्ब 97 करोड रुपैयाँ एफडिआई आएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ।
नेपालमा प्रत्यक्ष रूपमा भित्रिने कुल वैदेशिक लगानी आर्थिक वर्ष २०७६-७७ को अन्त्यसम्ममा ८.५%ले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले बिहिबार प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन २०७६-७७ सार्वजनिक गर्दै यस्तो जनाएको हो। सो अवधिमा कुल प्रत्यक्ष वैदेशिक लगानी ८.५%ले बढेर १ खर्ब ९८ अर्ब ५२ करोड पुगेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख गरिएको छ, जसमा कुल वैदेशिक लगानीमध्ये चुक्ता पुँजी ५४.४%, रिजर्भ ३३.८% र कर्जा ११.८% रहेको छ। आर्थिक वर्ष २०७६-७७ को अन्त्यसम्ममा चुक्ता पुँजी २२.६%ले बढेकाले कुल वैदेशिक लगानी बढेको राष्ट्र बैंकको प्रतिवेदनले जनाएको छ। त्यस्तै नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको सर्वेक्षण प्रतिवेदन अनुसार कुल लगानीको आधाभन्दा धेरै ५६% औद्योगिक क्षेत्रमा र ४३.९% सेवा क्षेत्रमा लगानी भित्रिएको छ। औद्योगिक क्षेत्रमध्ये २८.३% उत्पादनमूलक क्षेत्र र २७.५% जलविद्युत क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ भने सेवा क्षेत्रतर्फ आएको कुल प्रत्यक्ष वैदेशिक लगानी मध्ये २७.३% बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीमा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। त्यस्तै गत आर्थिक वर्षको असार मसान्तसम्ममा नेपालमा ५२ देशको प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको प्रतिवेदनले जनाएको छ। ५२ देशमध्ये नेपालमा वैदेशिक लगानी गर्नेमा भारत र चीनको वर्चस्व रहेको छ। भारतबाट सबैभन्दा बढी ६२ अर्ब ४४ करोड, चीनबाट ३० अर्ब ९७ करोड, सेन्ट किट्स एन्ड नेभिसबाट १५ अर्ब २७ करोड, आयरल्यान्डबाट १२ अर्ब ९३ करोड र सिङ्गापुरबाट १२ अर्ब ४३ करोड प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। नेपालमा Austria, United Arab Emirate, America, दक्षिण कोरिया र बङ्गलादेश लगायतका मुलुकबाट समेत वैदेशिक लगानी भित्रिएको छ। आर्थिक वर्ष २०७६-७७ मा नेपालमा प्रत्यक्ष वैदेशिक लगानीमा सञ्चालित कम्पनीहरूमध्ये कुल १९८वटा कम्पनीको नमुना छनौट गरी सर्वेक्षणबाट प्राप्त तथ्याङ्क तथा अन्य विवरणको विश्लेषणका आधारमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन तयार राष्ट्र बैंकले पारेको जनाएको छ।
अफगानिस्तानमा बनेको नयाँ तालिवान सरकारलाई चीन सरकारले समर्थन जनाएको छ। समर्थनसँगै चीन सरकारले 3 करोड 10 लाख अमेरिकी डलर सहयोगको घोषणा पनि गरेको छ। तालिवान विद्रोहीले सत्ता कब्जा गरेपछि तत्कालीन राष्ट्रपति अशरफ घानी देश छोडेर भागेका थिए भने उनका सरकारले हात उठाएको थियो। घानी सरकारले हात उठाएपछि नयाँ सरकार गठन हुन नसकेको र नयाँ सरकार काम गर्ने अन्यलमा परेकोले दैनिक उपभोग्य वस्तुको व्यवस्थापनदेखि प्रशासनिक काम समेतमा ठूलो समस्या देखिएको छ।
चीनले अफगानिस्तानमा बनेको नयाँ तालिवान सरकारलाई समर्थन जनाएको छ। विश्वका धेरै देशले तालिवान सरकारलाई समर्थन गर्न आनाकानी गरिरहेका बेला चीनले समर्थन गर्ने घोषणा गरेको हो। चीनले तालिवान सरकारलाई समर्थन गर्दै 3 करोड 10 लाख अमेरिकी डलर सहयोग समेत गर्ने जनाएको छ। चीनको विदेश मन्त्रालयले अफगानिस्तानको नयाँ सरकार इस्लामिक इमिरेट अफ तालिवानलाई प्रारम्भिक सहयोग स्वरूप 3 करोड 10 लाख अमेरिकी डलर सहयोग गर्ने निर्णय गरेको जानकारी दिएको छ। अफगानिस्तानमा तालिवान विद्रोहीले सत्ता कब्जा गरेको झन्डै 3 सातापछि केही दिन अगाडि अन्तरिम सरकार गठन भएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता हुए चुनिनले छिमेकी मुलुकको हैसियतले अफगानिस्तानलाई सहयोग गर्न चीनको कर्तव्य हुने बताएका छन्। उनले यस सहयोगलाई अफगानी जनतालाई दिएको आपतकालीन सहयोगको रूपमा समेत व्याख्या गरेका छन्। सहयोग अन्तर्गत चीनले खाद्य पदार्थ, पानीजन्य पदार्थ, खोप, औषधिजन्य पदार्थ लगायत पनि रहेको प्रवक्ता चुनिनले जानकारी दिएका छन्। तालिबान विद्रोहीले सत्ता कब्जा गरेपछि तत्कालीन राष्ट्रपति अशरफ घानीले देश छाडेर भागेका थिए भने उनको सरकारले हात उठाएको थियो। घानी सरकारले हात उठाएपछि नयाँ सरकार गठन हुन नसकेको र नयाँ सरकार काम गर्न अन्यलता परेकाले दैनिक उपभोग्य वस्तुको व्यवस्थापनदेखि प्रशासनिक काम समेतमा ठूलो समस्या देखिएको छ। चिनिया विदेश मन्त्री याङीले अफगानिस्तानलाई पहिलो चरणमा 30 लाख खोप दिने घोषणा यसअघि नै गरिसकेका छन्, तर खोप कहिले उपलब्ध हुन्छ भन्ने यकिन हुन भने बाँकी नै रहेको बताइएको छ।
हवस् त दर्शकवृन्द, आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि फेरि यसै समयमा आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।